Hello everyone, welcome to our channel. आजको भिडियोमा हामीहरू नेप्सेको जुन अहिले करेक्सन आइरहेको छ, यो करेक्सन चाहिँ कहिले इन्ड हुन्छ भन्ने बारेमा कुरा गर्छौँ र कुन लेभलतिर चाहिँ इन्ट्री लिँदाखेरि ठिक हुन्छ भन्ने बारेमा पनि कुरा गर्छौँ। र फर्स्टमा चाहिँ हामीहरूले यसलाई इलियट वेभ थ्योरी अनुसार हेर्ने हो भने यहाँ के देख्न सक्छौँ भन्दाखेरि नेप्सेले यो लेभलमा एउटा स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि सेकेन्ड र हामीहरू थर्ड वेभको लागि गइरहेका थियौँ र यो थर्ड वेभ चाहिँ लगभग 3050 को लेभलमा कम्प्लिट भयो र थर्ड वेभ कम्प्लिट भएपछि हामीहरू फोर्थ वेभको डाउनको लागि आयौँ र फोर्थ वेभको डाउन जेनरली आउने भनेको लेभल 0.236, 0.382 र 0.5 को हो। अब यो भनेको चाहिँ हाम्रो एउटा सपोर्टको रिजन हो। अब यो रिजनबाट चाहिँ मार्केट फर्किन सक्छ। धेरै जस्तो जेनरली आउने लेभल भनेको चाहिँ जुन 0.38 को लेभलमा हो। यहाँ हामीले देख्न सक्छौँ 0.382 को लेभलमा चाहिँ जेनरली आउने गर्छ, जुन चाहिँ लगभग 2580 को लेभलमा पर्छ। अलरेडी हामीले 0.236 को लेभल त हिट गरिसकेका थियौँ र यो लेभलबाट हल्का रियाक्सन पनि आएको थियो माथिको, र फेरि त्यसपछि हामीहरू बिस्तारै बिस्तारै यहाँ तलपट्टि डाउन आयौँ। अब यसलाई चाहिँ हामीहरूले माइक्रो डिग्रीबाट चाहिँ एनालाइसिस गऱ्यौँ भने चाहिँ यो करेक्सन यही लेभलमा इन्ड भएको हो कि अझै तल आएर चाहिँ इन्ड हुनसक्छ, कुन चाहिँ बढी प्रोभाबिलिटी छ भन्ने बारेमा कुरा गर्छौँ। अब यसलाई यहाँ हामीहरूले माइक्रो डिग्रीबाट हेर्ने हो भने यहाँ के देख्न सक्छौँ भन्दाखेरि यो लेभलमा थर्ड वेभ कम्प्लिट भयो र थर्ड वेभ कम्प्लिट भएपछि हामीहरू अब लगातार डाउन गइरहेका छौँ। अब यो डाउन जाँदाखेरि पनि माइक्रो डिग्रीले चाहिँ कसरी काम गरिछ, माइक्रो डिग्रीमा चाहिँ कसरी वेभहरू फर्म भइछ भनेर हेर्छौँ हामीहरू। र थर्ड वेभ यहाँ कम्प्लिट भएपछि हामीहरू ए वेभको लागि डाउन गयौँ। ए वेभको डाउन आउँदाखेरि यहाँनिर फर्स्ट वेभ कम्प्लिट भयो, यहाँ सेकेन्ड वेभ, यो लेभलमा थर्ड वेभ, यहाँ फोर्थ र यहाँनिर फिफ्थ वेभ हामीले कम्प्लिट गऱ्यौँ। यहाँ देख्न सक्नुहुन्छ first, second, third, fourth, fifth गरेर हामीहरूले यो लेभलमा चाहिँ एउटा ए वेभ कम्प्लिट गऱ्यौँ र यो first, second, third, fourth, fifth भनेको चाहिँ एउटा ए वेभ हो। मैले यसलाई ए वेभ गरेर यहाँ लेभल लगाइदिएँ। त्यसपछि हामीहरू बी वेभको लागि जानुपर्ने थियो। अब बी वेभ जाँदाखेरि चाहिँ हामीहरू फेरि एबिसी गरेर जान्थ्यौँ, तर बी वेभको एउटा मिनिमम टार्गेट भनेको यही लेभलतिर पनि थियो। मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ कि बी वेभ चाहिँ अझै माथि जान्छ भनेर, तर जुन अहिले यो नेप्सेले यो लेभल पनि अहिले ब्रेक गरेर तल आइसकेको छ। अब चाहिँ के हुनसक्छ भन्दाखेरि बी वेभ चाहिँ यही लेभलमा इन्ड भइसकेको हुनसक्छ। अब यहाँ हामीहरूले यसलाई पनि यहाँ देख्न सक्छौँ, थर्ड वेभ कम्प्लिट भयो, त्यसपछि हामीहरू first, second, third, fourth, fifth गरेर डाउन आयौँ। यो डाउन आउँदाखेरि हाम्रो ए वेभ कम्प्लिट भयो, त्यसपछि बी वेभ कम्प्लिट भयो। अब चाहिँ हामीहरू सी वेभको लागि डाउन आइरहेका छौँ। अब सी वेभको डाउन आउने लेभल भनेको जेनरली फर्स्ट लेभल भनेको 0.618 को लेभल, त्यसपछि हाम्रो 1:1 को रेसियो र अर्को चाहिँ 1.618 को रेसियो हो। अब यहाँबाट हामीले मेजर गर्ने हो भने एक्ज्याक्टली यो 0.618 को लेभलमा आएर चाहिँ यहाँ इन्ड भइसकेको छ सी वेभ हो। यही लेभलमा पनि अब मार्केटले चाहिँ बटम लगाइसकेको हुनसक्छ। अहिले त्यति धेरै रियाक्सन देखिसकेको छैन, तर आउने दिनमा देखिन सक्छ। किन भन्दाखेरि यहाँ हामीले देख्न सक्छौँ हाम्रो first, second, third, fourth, fifth गरेर ए वेभ कम्प्लिट भयो, त्यसपछि यो लेभलमा बी वेभ कम्प्लिट भयो। अब सी जाँदाखेरि पनि हामी first, second, third, fourth, fifth गरेर जान्छौँ र यहाँनिर हामीले माइक्रो डिग्रीबाट हेर्दा के देख्न सक्छौँ भन्दाखेरि बी वेभ कम्प्लिट भएपछि यहाँ फर्स्ट वेभ कम्प्लिट, त्यसपछि सेकेन्ड, यहाँ थर्ड, यहाँ फोर्थ गरेर जुन अहिले यो डाउन आइछ यो हाम्रो चाहिँ यो थर्ड, यो फोर्थ, यो फिफ्थ हो। जुन यसरी डाउन आइरहेको छ यो चाहिँ लगभग यो लेभलतिर कम्प्लिट भइसकेको हुनसक्छ अब, किनकि हामीहरूले यहाँनिर एउटा क्लियर पिक्चर अब देख्न सक्छौँ। हाम्रो जुन ए वेभ डाउन आउँदाखेरि पनि first, second, third, fourth, fifth हामीले यहाँ देख्न सकेका छौँ र त्यसपछि सी वेभ डाउन आउँदाखेरि पनि अहिले first, second, third, fourth, fifth गरेर यहाँनिर यसरी डाउन आएको देख्न सक्छौँ। हो, मार्केटले चाहिँ अब हामीले यसलाई मेजर गर्ने हो भने पनि जुन 0.618 को लेभल हुन्छ यो चाहिँ एक्ज्याक्टली यहाँनिर हिट गरिसकेको हामीले यहाँ देख्न सक्छौँ। त्यसैले एउटा हाम्रो मिनिमम टार्गेट जुन वेभ सीको हुन्छ त्यो हिट भइसकेको छ र मलाई चाहिँ यही लेभलतिरबाट मार्केट फर्किन्छ जस्तो लागेको छ, किनकि यो सी वेभ जुन छ अझै एक्सटेन्ड भएर तल आयो भने अर्को यसको लेभल भनेको एकैचोटि यहाँनिर 2490को छ। त्यसपछि अर्को भनेको चाहिँ यहाँ 1.618, यो झनै एकदम तल पुग्न पुग्छ, जुन चाहिँ हाम्रो यो जुन एउटा हामीले बिग पिक्चरमा जुन यो सपोर्ट लेभल हेरेका थियौँ योभन्दा पनि तल जान पुग्छ। त्यसैले मैले चाहिँ यहाँ के देखिरहेको छु भन्दाखेरि ए वेभ जाँदाखेरि पनि हाम्रो 5वटा वेभ यहाँ कम्प्लिट भइसक्यो। त्यसपछि एउटा हाम्रो बी वेभ आयो, जुन बी वेभ पनि हामीहरूको त्यति ठुलो बढेन र त्यसपछि हामीहरू सी वेभको लागि डाउन आयौँ। सी वेभ डाउन आउँदाखेरि पनि हामीले यहाँनिर बिस्तारो first second third fourth fifth गरेर यहाँनिर 5वटा वेभ फर्म गरिसक्यौँ। त्यसैले यो लेभलमा चाहिँ आएर यो सी वेभ यहाँ कम्प्लिट भइसकेको हुनसक्छ। र जुन यो अहिले मैले काउन्ट गरेको छु अहिलेको लागि चाहिँ मेरो प्रिफर्ड वेभ काउन्ट भनेको यही नै हो। र यदि तपाईँहरू चाहिँ मलाई यो लेभलतिर अझ सेल गरेर अझै तल कुर्ने भनेर सोध्नुहुन्छ भने यो लेभलमा बेचेर तल फेरि किन्नलाई वेट गर्नुभन्दा पनि यही जुन यो सपोर्टको रेन्ज छ यो रेन्जमा चाहिँ बिस्तारो सेयर किन्दै गयो भने चाहिँ हामीहरू छुट्दा पनि छुट्दैनौँ, किनकि यो जुन डाउन आइरहेको छ यही लेभलमा इन भइसके पनि हुनसक्छ। यदि तपाईँहरू तल्लो लेभलमा किन्छु भनेर बस्नुहुन्छ भने यो लेभलसम्म डाउन नआउन पनि सक्छ। त्यसैले बिस्तारो बिस्तारो मार्केटमा पैसा इन्जेक्ट गर्दाखेरि चाहिँ राम्रो होला। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।